एकदमै खुसी फिल भइरहेको छ। मैले सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु।
Very positively लिन्छौँ। I mean, SRK and काजलको they are amazing together होइन। त्यही हो, very very happy and yeah, I mean, hopefully अब I mean, very happy, grateful.
माया गर्नु ल, माया गर्नु ल।
सबैजना सन्चै हुनुहुन्छ? तपाईँहरूलाई मुभी कस्तो लाग्यो? ह्याप्पी तिहार! तपाईँ सबैजनाले फोनको फ्ल्यास लाइट अन गर्नुहोस् न। फोनको फ्ल्यास लाइट, सबैजना फोनको फ्ल्यास लाइट। तपाईँहरू सबैले आफ्नो मोबाइलको लाइट बालिदिनु होला। एक मिनट, सबैले यो तिहारको माहौल भएको भएर तपाईँहरू सबैले एकछिन मोबाइलको लाइट बालिदिनु होला। अनमोलजीको सेल्फी, अनमोलजीको मोबाइलबाट एउटा सेल्फी सट हान्छौँ हामी। खै त लाइट, माथिको लाइट बलेन, लाइटमा मोबाइलको लाइट बलेन। लाइट बालिदिनु होला प्लिज। एक मिनट, फेरि लाइट बालिदिनु होला।
अनमोल, एकछिन फोटो, अनमोल फोटो, अनमोल फोटो। ल यता
हाम्रो भुवन दाईलाई म स्टेजमा आउन
मोबाइलबाट मोबाइल सेल्फी।
भुवन दाई आउनु, सुपरस्टार भुवन केसी दाई आउँदै हुनुहुन्छ।
सेल्फी।
जोरदार तालीले स्वागत गरौँ।
बोल्नु न।
एक मिनट, अब लाइट हामी फोटो खिच्छौँ, त्यसपछि तपाईँहरूसँग हामी बाहिर भेट्छौँ। तपाईँलाई मुभी कस्तो लाग्यो? म यो माइक भुवन दाईलाई दिन चाहन्छु।
नमस्ते, नमस्कार सबैलाई, नमस्कार। तिहार सके पनि तिहारको शुभकामना सबै भाइ बहिनीहरू, दिदीबहिनीहरू सबैलाई। जेरी अन टप तपाईँहरूलाई कस्तो लाग्यो? हस्, तपाईँहरूले सधैँ यसै गरी हामीलाई माया दिनुहोला, हामीलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूका लागि हामी राम्रो राम्रो फिल्म लिएर आउनेछौँ। ओके, तपाईँहरूको सधैँ सधैँ यस्तै तपाईँहरूको माया हामीलाई दिइराख्नुहोस्।
एकछिन बाटो छोडिदिनु त।
र सम्पूर्ण जेरी अन टप युनिटलाई कङ्ग्रेचुलेसन्स। र यो फिल्म आजबाट सेकेन्ड विकमा रिलिज भइरहेको छ। तपाईँहरूले सक्सेस कसरी सेलिब्रेट गरिरहनु भएको छ अनमोल?
एकदमै आजबाट सेकेन्ड डे रनिङ हो, तर पनि लागिरहेछ कि यो फर्स्ट डे नै हो।
फर्स्ट डेको भन्दा अझ बढी सोज, अझ बढी बुकिङ, अझ बढी माया। सो एकदमै खुसी फिल भइरहेको छ। मैले सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु।
र जेरी अन टपले यति धेरै माया किन पाइरहेको जस्तो लाग्छ? अनमोलको क्यालकुलेसन के छ?
यो चाहिँ सबै हाम्रो टिम एफर्ट होइन, र भनौँ न हामीले यो फिल्म बनाउनलाई जसरी लगभग 3 वर्ष मेहनत गरेको थियो, सायद त्यो मेहनतको फल नै हो जस्तो लाग्छ। र अडियन्सहरूले एकदमै फिल्म इन्जोय गर्नुभएको छ होइन। अब भनौँ न सुरु सुरुमा एकदमै यङ्स्टर्सहरू, टिनेजर्सहरू, हाम्रो एजको दर्शकवृन्दहरू आउनुभएको थियो भने अब सायद हिजोको हल भिजिटमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब अहिले आएर चाहिँ एकदमै बुवा आमा हुन्छ नि, एल्डर जेनेरेसनदेखि लिएर सबैजना दर्शकवृन्दहरू घर घरबाट फ्यामिली नै आउन थाल्नु भएको छ।
र अनमोलले अघि न सेकेन्ड डे भने पनि सेकेन्ड विक हो र सेकेन्ड विकमा चाहिँ अझै हलहरूको सोच बढ्दो क्रममा छ र अनमोलले भने जस्तो फ्यामिली अडियन्सहरू पनि बढ्दै हुनुहुन्छ होइन। भनेपछि अब अनमोल केसी परिवार परिवारमा पुगेको हो।
एकदमै भनौँ न अहिले जस्तो फिल्मको रेस्पोन्स, बुकिङ र सोजहरू भइरहेको छ, सायद यसपालि जेरी अन टप चाहिँ मभन्दा पनि जेरी अन टप चाहिँ सबै फ्यामिलीमा पुग्न सफल भएको छ।
अनमोलजी, सामाजिक सञ्जाल एकदम तातेको छ जेरी अन टपले होइन, टिकटक हेऱ्यो, इन्स्टा हेऱ्यो, फेसबुक हेऱ्यो होइन, तपाईँलाई चाहिँ कतिको दर्शकले चाहिँ स्टक गरिराख्नु भएको छ देखिन्छ नि इनसाइडमा होइन, त्यो हेर्नु भएको छ कि छैन तपाईँले?
हजुर एकदम, म तपाईँलाई देखाइ नै दिन्छु। मेरो अहिले रिसेन्ट भ्युज चाहिँ मेरो इन्स्टाग्राममा चाहिँ 21 million, 21.1 million चाहिँ विदिन 30 डेज।
0.1 million.
एकचोटि जुम गरौँ ल, हेरौँ ल,
हजुर हो, विदिन 30 डेज चाहिँ 21.1 मिलियन भ्युज चाहिँ लास्ट 30 डेजमा पुगेको छ।
जस्तो पेमाजी पेमाजी भनेर खोजिराख्नु भएको छ, तपाईँको चाहिँ के छ? तपाईँको पनि हेरौँ न कतिको अडियन्सले।
मेरो मैले फोन नै छोडेको छ, तर yeah, it's a lot as well. मेरो नि 21 त होइन, जस्ट नियरली 15-16 मिलियन नै छ। आज अलिकति सरप्राइज पनि भयो होइन। I think Jerry on टपको माया नै हो दर्शकको।
र पेमाजीले चाहिँ एकदम बच्चादेखि वृद्ध अडियन्सहरूलाई पनि रुवाउनु भएको रहेछ होइन। अब तपाईँ पक्कै पनि खुसी त हुनुहुन्छ होला होइन, कि यो एक्सपेक्टेसन थियो कि थिएन यति साह्रो इमोसनल हुनुहुन्छ भनेर?
एक्सपेक्टेसन त त्यस्तो म खासै केही कुरा पनि राख्दिनँ अनेस्टली होइन, तर जस्ट एकदमै क्लोजली निहालेर सबैलाई भेट्दा हुन्छ नि, इन्टरेक्सन गर्दा उहाँहरूको त्यो इमोसनल भएको देखेर चाहिँ एकदमै मलाई पनि अघि म पनि झन्डै रोइनँ है। सो एक्सपेक्टेसन थिएन, तर माया क्यारेक्टरलाई एकदम धेरै माया दिनुभएको नै होला, त्यही भएर भेरी भेरी ह्याप्पी।
र यतापट्टि हाम्रो ड्याडी हुनुहुन्छ जेरीको र अनमोलको पनि होइन। यसरी छोराको खुसीमा आफू पनि उभिन पाउँदा र आफू यो खुसीको भागीदार चाहिँ आफू पनि हुन पाउँदा तपाईँलाई कस्तो लागिरहेछ?
सबैभन्दा ठुलो खुसीको कुरा त जेरी अन टपलाई जति पनि दर्शकले मन पराइदिनु भएको छ देशभरि विदेशमा पनि, र त्यसमा सबै प्रकारको दर्शक, बा आमा भाइ बहिनी बच्चा बच्ची गाउँदेखि सहरसम्म, त्यो देखेर म खुसी छु। र खास गरिकन फिल्ममा सबै entertainment, adventure, thriller, suspense, romance सबै चिजको मिश्रण हेरे भएर दर्शकहरूलाई, प्रत्येक दर्शकलाई मैले सोद्धाखेरि पनि उहाँहरूको त्यो मलाई फिडब्याक त्यही आउँछ कि दाइ यो हामी सबैलाई मन परेको छ। अब कुनै पनि दर्शक यस्तो छैन जसलाई चाहिँ नि मलाई थोरै मन पऱ्यो भने सबैले अत्यधिक मन पराइदिनु भएको छ। त्यस कारणले म जेरी अन टपको टिमलाई र दर्शकहरूलाई म शुभकामना र thank you भन्न चाहन्छु।
र हामीसँग यति बेला श्रेयाजी चाहिँ हुनुहुन्न, तर जेरी अन टपको सक्सेसको श्रेय चाहिँ हाम्रो निर्देशक सुयोग गुरुङजी भागीदार हुनुपर्छ जस्तो लाग्छ। प्लिज यता आइदिनु होला है। यो लेभलको फिल्म बनाइदिनु भएको छ र अनमोल केसीको करियरमै for the first time short टाइममा यति धेरै ग्रस कलेक्सन गर्ने फिल्म जेरी अन टप भएको छ। तपाईँले सोच्नु भएको थियो यति साह्रो तपाईँहरूलाई कमर्सियल्ली पनि सक्सेस हुन्छ भनेर?
अनि कमर्सियली सक्सेस हुन्छ हुँदैन म एज अ मेकर कहिले पनि सोच्दैन, सोच्नुपर्छ, तर म त्यो सोचेर बनायो भने कहिले पनि फिल्म राम्रो बन्दैन होइन। म यस्तो फिल्म बनाउँछु, म यस्तो फर्मुला हाल्छु जुन कमर्सियल फिल्म चलिरहेको भनेर हाम्रो उद्देश्य भनेको चाहिँ राम्रो फिल्म बनाउने होइन। अनि एउटा यस्तो एक किसिमको एउटा एन्टरटेनमेन्ट, किनभने we are in entertainment business, so जेसुकै गर म त एन्टरटेनमेन्ट दियो भनेर भन्छु क्या। जुन अहिले हाम्रो यो आम जनता जुन दर्शकले जुन एउटा एन्टरटेनमेन्ट लिइराख्नु भएको छ, त्यो त्यही नै हाम्रो लागि सफलता हो कि। अब commercial success, box office collection, gross, अहिले त झन् के के ग्रस नेट के के आउनु थालिसकेको छ, त्यो कुराहरूमा खासै त्यस्तो मान्दैन। अब त्यो दर्शकको माया हो, त्यो आइरहेको छ। अनि अब कुरा आयो अब अनमोलसँग हाम्रो जोडेको छ भने यो त हाम्रो सुरुवात मात्रै हेर्नुहोस्। फर्की फर्कीदेखि टुच्छ हामीले एउटा एउटा गरेका थियौँ, यो एउटा सुरुवात हो। अब हाम्रो आगामी दिनमा हामीसँग अझै धेरै हामीसँग छ।
यो त इन्टरभल होला तपाईँहरूको।
होइन, सुरुवात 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 इन्टरभल भनेको त फेरि एकछिनमा एक हाफपछि त सकिहाल्छ होइन, सुरुवात हो यो।
र अब एज एन अडियन्स है, स्पेसली फर्स्ट डे हामी मुभी हेरेर निस्केपछि सबजना एकदम इमोसनल अनिखेरि ला पेमा पेमा भन्नुभएको थियो, तर एट the and overall सबैले नै क्यारेक्टरहरू चाहिँ रुचाउनु भएको छ, अनिखेरि सबैजनाले नै क्यारेक्टरलाई जस्टिफाई गर्नुभएको छ।
भुवन दाईसँग, जस्तासँग
तपाईँको मुभीको चाहिँ एज एन अडियन्स भएर अथवा डिरेक्टर भएर हेर्दाखेरि फेभरेट क्यारेक्टर कुन चाहिँ हो,
मेरो फेभरेट क्यारेक्टर अब हेर्नु सबै
अथवा तपाईँ लिस्ट आउट गर्नुभए पनि हुन्छ।
अब हामीले मैले जन्म दिएको बच्चाहरू हो। अब आफ्नो छोराछोरीको बिचमा अब को फेभरेट भन्न अलिक अप्ठ्यारो पर्ला, तर अहिलेको लागि पेमा, अहिलेको लागि चाहिँ पेमा हो। अनि तर अफकोर्स किनभने अब यो किनभने हाम्रो यस्तो नेपालमा चाहिँ वुमेन सेन्ट्रिक फिल्महरू चाहिँ एकदमै कम बन्छ क्या होइन। जस्तो तपाईँको जति पनि तपाईँले फिल्म हेर्नु भएको छ जहिले पनि हिरोको कुराहरू आउँछ। अनि यो फिल्ममा चाहिँ हिरोइनलाई त्यस्तो प्रशंसा पाउँदाखेरि एज अ होइन एउटा त्यो वुमेन ऊ भएको हुनाले चाहिँ म चाहिँ त्यो कुरामा एकदमै खुसी छु क्या। किन अभियसली अनमोललाई त we don't need any introduction, we don't need any success, he is already successful. तर इन्डस्ट्रीमा हाम्रो हिरोइनहरूलाई चाहिँ अलिकति हाम्रो अलिकति कम एप्रिसिएसन पाउँछ। अनि जुन अहिले हाम्रो पेमा श्रेयालाई उति नै जुन पाइरहेको छ त्यही नै हाम्रो एउटा सफलता जस्तो लाग्छ। अनि अहिले मैले सोसियल मिडियामा पनि एकदम हेरिरहेको छु, टिकटकमा हेरिरहेको छु, युट्युबमा हेरिरहेको छु। मलाई कहाँनिर म सफल छु जस्तो लाग्छ भन्दाखेरि चाहिँ जब कुरा चाहिँ अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी भन्दा पनि जब पात्रको नामले जब उहाँहरूलाई चिनिन्छ नि, that is the big success for us as a maker.
र कतिपयको चाहिँ अलिकति के क्रिटिक छ भने if film अझै सर्ट भएको भए चाहिँ तपाईँको सोजहरू पनि कम हुन्थ्यो अनि फर्स्ट हाफ अझै इन्ट्रेस्टिङ लाग्न सक्थ्यो भन्ने छ, तपाईँले त्यो रियलाइज गर्नुभएको छ अहिले?
होइन, त्यो कुरा हामी प्रीमा पनि हामीले स्क्रिप्टमा, किन स्क्रिन प्लेदेखि नै हामीले त्यसलाई एडिट गरे हो होइन, अनि फिल्ममा पनि गरे हो। तर म एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले फिल्म सर्ट गर्ने हामीसँग अप्सन पनि थियो, तर त्यो गरिदिएको भए सो त धेरै पाउला, तर त्यो नभरिने सक्ला कि भन्ने चाहिँ मलाई डर थियो क्या। बरु सो कम पाउँ, तर जति हामीले गरेको छ, किनभने हामीले कमाउनलाई we are making a feature movie. पहिला पहिला तपाईँको अब भनौँ न हामी 3 घन्टा फिल्म हेरेर हामी हुर्क्या हौँ, बलिउड फिल्मसहरू 6देखि 9, 9देखि 12, 12देखि 3 होइन। अब अहिले चाहिँ अब अलिकति यो ओटिटी प्लेटफर्मले गर्दाखेरि, हलिउड इन्सपिरेसनले गर्दाखेरि चाहिँ हाम्रो 2 घन्टा पनि लामो लाग्छ। तर मेरो मान्यता के छ भन्दाखेरि चाहिँ एज लङ एज the फिल्मले दर्शकलाई होल्ड गर्छ भने, फिल्मले मजाले एन्टरटेन गरेर एउटा स्टोरीमा बाँधेर लग्छ भने चाहिँ
होइन, हाम्रो टिमलाई थोरै यो लामो छ, यसलाई कति काट्न सकिन्छ भन्ने लागेकै हो ला, तर त्यो हामी काट्न पनि सक्थ्यौँ।
तिमीलाई
तर सुयोगले चाहिँ के भन्यो भने यो अलिकति लामो भए तापनि सबै अडियन्सहरूलाई यसले रमाइलो दिन्छ, बोरिङ गर्दैन, इन्ट्रेस्टिङ बनाउँछ भनेको कारणले अहिले हेर्दाखेरि पनि हामीलाई लाग्छ कि थोरै लामो थियो, हामी काट्न सक्थ्यौँ, हामीलाई थाहा त थियो, तर लामो हुँदा पनि दर्शकले फुल इन्टरटेनमेन्ट लिनुभएको छ। त्यसले गर्दाखेरि सुयोगजीलाई म अल the best भन्न चाहन्छु।
अब Anmol, Jasita and Aanchal, Bhuwan KC team up भएर फेरि सुयोग गुरुङजीले कस्तो खालको फिल्म डिरेक्सन गर्नुहुन्छ त?
अब हेर्नु म वान एट अ टाइमवाला पर्सन हो, अभियसली प्रोजेक्टहरू लाइनअप त छ होइन, तर अहिलेको लागि चाहिँ अब जेरीलाई मजाले अलि यो रमाउँ एकछिन, जुन हामीले माया पाएको छौँ, जुन किसिमको प्रतिक्रिया हामीले पाइरहेको छौँ त्यो कुरामा हल्का रमाउँ, अनि त्यसपछि डेफिनेटली अब हाम्रो फ्युचर प्रोजेक्टहरू त डेफिनेटली छ हामीसँग।
र तपाईँलाई thank you so much. म अनमोललाई यहाँ welcome गर्न चाहन्छु। प्लिज अब अनमोल जसिता स्पेसल सो गरौँ, किनभने हामी अहिले अष्टनारायण हलको यो पार्किङमा छौँ जहाँ अहिले 1000भन्दा बढी अडियन्सहरूले Anmol, Jasita and Jerry on top टिमलाई चियरअप गर्नुभएको छ। र अनमोलको मैले यसो अलिकति अगाडि यसो क्यालकुलेट गरेको यो 11औँ फिल्म रहेछ अनि इन्डस्ट्रीमा लगभग 12-13 वर्ष भएको रहेछ। 12 वर्षपछि अनमोलको खोलो फर्केको हो,
खोइ अब सायद होला।
किनभने अनमोलको जेरी अनि ड्रिम्स, जुन जेरी ड्रिम्स लगायत जुन जति पनि फिल्महरूले त्यो खालको कमर्सियल सक्सेस पाएको थियो, अहिले जेरी अन टपको कमर्सियल जर्नी हो भने नयाँ रेकर्ड राख्ने जस्तो देखिएको छ होइन? तपाईँले एक्सपेक्टेसन के राख्नु भएको छ?
एकदमै खुसी छु, अडियन्सहरू सबैजनाले साथ दिनुभएको छ, माया दिनुभएको छ। बाँकी रेकर्ड भन्ने चिज मैले भनेर हुने होइन, सायद अडियन्सहरूले चाहनुभयो भने, उहाँहरूले माया गरिदिनु भयो भने त्यो पनि नहुने होइन, सम्भावना चाहिँ देखिरहेको छ।
र अनमोलको यसमा जेरी अन टपमा चाहिँ क्यारेक्टर वाइज र जुन पनि छ त्यो एकदम अडियन्सहरूले एप्रिसिएसन गर्नुभएको छ कि सबै नै क्यारेक्टरलाई। र योभन्दा अगाडिको चाहिँ कतिपय फ्यानहरूले चाहिँ ए अनमोल केसीको फिल्म राम्रो हुँदैन भन्नेहरूले चाहिँ यो फिल्म हेर भनेर नि भन्नुभएको छ होइन, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
होइन, हामीले अरू मुभिज जस्तो चाहिँ हुन्छ नि हरेक वर्ष नयाँ नयाँ पार्ट निकालेको छैनौँ। जेरी भनेको 12 वर्षपछि आएको फिल्म हो होइन। सो 12 वर्षसम्म कुर्नु भएको छ अडियन्सले यो क्यारेक्टरको लागि भने सायद त्यही माया नै अहिले आएर देखिरहेको छ।
र यता पेमा र जेरीको मायालाई अडियन्सहरूले एकदमै धेरै मन पराउनु भएको छ होइन, र तपाईँले सोच्नु भएको थियो यो मेरो क्यारेक्टर अनि अनमोलसँगको सेकेन्ड फिल्म अनि यो रूपमा जान्छ भनेर जसिताले?
अनेस्टली मैले हाम्रो अभियसली योभन्दा अगाडि फर्की फर्की थियो होइन, त्यसपछि चाहिँ अब फेरि रिपिटेड हुँदा अब अडियन्सको अभियसली एउटा माया त हो होइन, अनि they wanted us to come back again, अझै मुभी गरोस् भन्ने थियो। अनि सेकेन्ड मुभीमा जेरी अन टपमा चाहिँ अभियसली क्यारेक्टर नै डिफ्रेन्ट छ नि त, जेरी र पहिलाको म्याडी होइन, अनि अहिले पेमाको झन् कम्प्लिटली डिफ्रेन्ट फर्की फर्कीको भन्दा। सो मलाई चाहिँ अब कसरी कुन एस्पेक्टले एक्सेप्ट गर्नुहुन्छ होला भन्ने भएको थियो, तर या झनै धेरै माया गर्नुभएको छ पेमा र जेरीलाई होइन। कति धेरै भिडियोजहरू हामीले अब आफ्नो पर्सनल एकाउन्टमा सोसियल मिडियामा सेयर पनि गरिरहेछौँ, हुन्छ नि जेरीको पेमा, पेमाको जेरी होइन, and like I hope I will get someone like Pema or someone like Jerry होइन। त्यो एकदमै क्यारेक्टरको नामलाई लिएर जति माया पाएको छ, we feel very lucky and एकदमै खुसी छौँ हामी।
जसिताको लागि अनमोल लकी चाम हो?
यस अफकोर्स, म त आफूलाई बारम्बार भनिरहेको छु, म त एकदमै लक्की, एकदमै लकिएस्ट फिल गर्छु होइन, उसँग मैले यो सेकेन्ड टाइम काम गर्न पाएँ एन्ड होपफुली तिमीसँग अझै यसरी काम गर्न पाऊँ होइन।
र यस्तो तपाईँहरूले गिफ्ट दिनुभएको छ अडियन्सहरूलाई होइन, र के भन्न चाहनुहुन्छ अडियन्सहरूप्रति, कुन रूपमा तपाईँहरू थ्याङ्कफुल हुनुहुन्छ?
हजुर, एकदमै दोस्रो हप्तामा पनि यसरी माया दिइराख्नु भएको छ, यसरी नै निरन्तर माया दिइराख्नुहोला। भर्खरै त अब हाम्रो भनौँ न अब तिहार चाडपर्व हामीले मनायौँ होइन, घर घरबाट सबैजना दर्शकवृन्दहरू गएर फिल्मलाई चाहिँ अब भनौँ न यति धेरै माया दिनुभएको छ। आगामी दिनमा पनि यसरी नै दिनु हुनेछ भन्ने अझ पनि आश राखिरहेको छौँ। अब हामीले त हाम्रो फिल्मको बयान गर्ने, फिल्म राम्रो छ भन्ने कुरा भएन। तपाईँहरू जानुहोस्, हेरिसकेको दर्शकवृन्दहरूसँग आफै गएर रिभ्यू सोधिदिनु होला, उहाँहरूले जे प्रतिक्रिया दिनुहुन्छ त्यो नै एक्चुअल अनेस्ट रिभ्यू हो होइन। सो अब आगामी दिनमा हामी काठमाडौँ मात्रै नभएर विभिन्न अरू सहरहरूमा पनि पोखरा, धरान, बिर्तामोडमा पनि आउँदैछौँ। अस्ति भर्खर त हामी नेपालगञ्ज होइन, दाङ पनि गयौँ। सो अब इन्टरनेसनली पनि सबैजना दर्शकवृन्दहरूले हामीलाई कुरिराख्नु भएको छ। सम्भवतः जति सक्दो भ्याएसम्म इन्टरनेसनली पनि म आउनेछु। Let's hope we celebrate Jerry on top र तपाईँहरूसँग साक्षात्कार सबै हलमा गएर भेटेर इन्टरेक्सन गरेर अझ आगामी दिनमा पनि तपाईँहरूलाई भेट्ने प्रयास गर्नेछु।
र दसैँ र तिहारको नेपाली फिल्म र हिन्दी फिल्महरूलाई पनि जेरी अन टपले चाहिँ जेरी अन टप चाहिँ टपमा नै छ होइन। एज एन एक्टर आफ्नो करियरमा यसरी टप भएर अगाडि बढ्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
भनौँ न मैले त अहिलेसम्म मेरो फिल्म कहिले पनि सोलो रिलिज भएको थिएन। अब अहिले आएर पनि 7वटा फिल्म सँगसँगै चलिरहेको छ। प्रायः त विदेशी फिल्म छ। हामीसँग रिलिज भएको सम्पूर्ण नेपाली फिल्मलाई पनि शुभकामना दिन चाहन्छु र हाम्रो फिल्मलाई यसरी जसरी माया दिइराख्नु भएको छ त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु।
र कतिपयले चाहिँ अनमोल र जसिताको जोडीलाई अलिकति बलिउडको आइकनिक कपलसँग पनि कम्पेयर गरेको पाएँ होइन, शाहरुख काजोल लगायत अरूहरू। मैले त फिल्म रिलिज अगाडि नै दिल त पागल है भनेर भनेको थिएँ होइन। तपाईँहरूलाई चाहिँ यो कम्पेरिजनलाई कसरी लिनुहुन्छ र आफ्नो जोडीलाई कसरी लिनुहुन्छ?
भेरी पोजिटिभली लिन्छौँ। I mean SRK and काजलको it's they are the you know they are amazing together होइन। त्यही हो, very very happy and yeah I mean hopefully अब I mean very happy, grateful, त्यही हो।
एकदमै भनौँ न उहाँहरूले चाहिँ भनौँ न राम्रो अहिलेसम्म मुभी इन्डस्ट्रीको राम्रो कपल्सहरूसँग हामीलाई दाजिराख्नु भएको छ भने सायद हामी दुईजनामा हुन्छ नि केही चाहिँ देख्नुभएकै होला अडियन्सले होइन।
They are legends, त्यो। Yes,
त्यो मायाको लागि धेरै धेरै धन्यवाद।
अब कहिलेसम्म कुर्नुपर्छ त अडियन्सहरूलाई, अलिकति केही भनिदिनुहोस् न।
thank you so much. Sorry,
अब यो माया अहिले निरन्तर छ होइन। अब सायद यो निरन्तर माया भइराख्यो भने भेरी सुन हामी फेरि पनि अर्को मुभीमा definitely why not, उहाँहरूको माया जबसम्म छ तबसम्म हामी आउँछौँ।
अर्को oh yes, of course, hopefully yeah. तबसम्म
अर्को मुभी भनेको होइन,
ए
ए के चाहिँ
कहिले अनाउन्स गर्नुहुन्छ तपाईँहरू?
के र मुभीको त अब त्यो त हाम्रो टिमहरूले
फ्रेन्डसिप, रिलेसनसिप
के पनि छैन।
फ्रेन्डसिप त एकदम स्ट्रङ छ, friendship is very strong.
Yeah, he's my bestie.
अब सायद त्योभन्दा माथिको कुरा गर्नुभयो भने चाहिँ होइन, अब त्यो चाहिँ अहिलेको लागि चाहिँ त्यस्तो केही पनि छैन।
त्यो तपाईँहरू फिल्मको स्क्रिप्ट अनुसार प्रेजेन्ट हुनुहुन्छ कि क्या हो?
हजुर,
फिल्मको स्क्रिप्ट अनुसार प्रेजेन्ट हुनुहुन्छ कि क्या हो?
सायद अब त्यो चाहिँ अन स्क्रिनको केमिस्ट्री नै देख्नु भएको होला सायद, माया त्यही नै।
Yes, मन माया गरिदिनु भएको, which we are very grateful about है। हामीलाई पर्सनली पनि एकदम डिएम्सहरू, के अरे डिएम्सहरू आइरहेको छ, पर्सनली एकदम धेरै मेसेजहरू आएको छ उसलाई, मलाई, श्रेयालाई नै लिएर होइन।
एकदमै हो नि, हो।
We miss you Shreya, we miss you Aanchal, get well soon. अलि अलि एज बिसन्चो छ, त्यही भएर भोलिबाट I think she will be better अनि she will join us. त्यही हो, thank you so much. And lastly चाहिँ अब मिडिया फ्यामिलीलाई पनि thank you so much. हजुर यसरी every day to be honest हामी सँगै सँगै हिँडिराख्नु भएको छ, हाम्रो चलचित्र यति धेरै माया दिनुभएको छ। Love you guys.
ल लास्टमा माया गरिदिनु ल, यो गीत I think release भएको छैन जस्तो लाग्छ, तर टिकटक रिल्सहरूमा एकदम आएको छ।
Yes. Yeah.
हजुर, Sure sure.
तपाईँहरू गुनगुनाउनुहुन्छ एकअर्को लागि?
Yeah, of course. It's
माया गर्नु ल, माया गर्नु ल, कति बाँच्छु खै, माया गर्नु ल, माया गर्नु ल।
love you all.
Thank you, माया गरिरहनु होला। Thank you so much, congratulations, thank you.